हाम्रो गाडीबाट गएको भए त्यहाँ एक हप्ता लाग्थ्यो, तर हामीसँग हेली सपोर्ट भयो, तत्काल नेपाली सेनाबाट उपलब्ध भयो। अब हामीसँग अन्य त्यस्ता सपोर्टहरू आफैसँग पनि उपलब्ध भइदिएको भए अझ सकुशल हुन्थ्यो। जस्तै यही भूकम्पकै कुरा गर्दा गोर्खा जिल्लामा परिचालन हुनको लागि कुरिन्टारमा एउटा टोली भूकम्प गएको दिनदेखिबाट त्यहाँनिर स्ट्यान्ड बाई थियो, तर बाटोमा पहिरो गएर ठाउँ ठाउँमा त्यो बारपाक र लाप्राक भन्ने स्थानहरूमा पुग्नलाई सम्भवै भएन। निरन्तर प्रयासहरू भए र त्यहीँका युनिटहरूलाई परिचालन गरियो। अब सबै ठाउँमा परिचालन हुन सकेको छैन, सशस्त्र प्रहरी बलको हरेक ठाउँमा युनिटहरू त छैन। त्यसो हुँदाखेरि कतिपय कठिनाइहरू भए, तर राज्यले परिचालन सम्बन्धी नीति जुन ल्याएको छ, सशस्त्र प्रहरी बल प्रधान कार्यालयले जुन योजना बनाएर परिचालन गरेको छ, त्यसमा कुनै पनि त्यस्तो किसिमको त्रुटिहरू देखिँदैन।
हजुर। अन्य अब यो उद्धारमै तपाईँ फिल्डमा खटिरहँदाखेरिका चाहिँ चुनौतीहरू अन्य अब होला, सीमित स्रोत साधन होला, जनशक्तिको अभाव पनि होला होइन, चुनौतीहरू चाहिँ कार्य गर्न अब कठिनाइ त अवश्य पनि छ, त्यसका बावजुद।
हजुर, अब विपद हो, विपदको समयमा निश्चय नै कठिनाइ हुन्छ नै, र हामीले सानोतिनो कठिनाइहरूलाई सामान्य कट्सको इन्जुरीहरू काटिँदा ओर्दा वा खाना नपाएको वा पानी नपाएको भन्ने कुराहरू यो माइनर कुराहरू हुन्। त्यसमा त यहाँ हजारौँ जो पीडितहरू छन् उहाँहरूले कति पाउनु भएको छ पाउनु भएको छैन होइन, सकेसम्म राज्यले दिइरहेको छ। तर स्थानीय स्तरमा जो त्यसका सप्लायरहरू हुनुहुन्छ, जोसँग साधन स्रोत छ, उहाँहरूले दिइराख्नु भएको छ, कतिपयले मन खोलेर दिइराख्नु भएको देखिँदैन। जस्तै हामी भट्टमा धेरै किसिमका कम्प्लेन आउँछन्, महँगो भयो, सामानहरू महँगोमा बिक्री भयो भन्ने छ। अब हामीले एप्रोच भएसम्म त्यसलाई म्यानेज गरेका छौँ, तर भित्रभित्र के के भइरहेछ सबै ठाउँमा पुग्न सक्दैन। उदार मन लिएर अहिले कमाउने बेला होइन, अहिले बचाउने बेला हो, कसैको जीवन बचाउने बेला हो भनेर यदि हरेक नेपालीले सोचेर कन्ट्रिब्युट गर्ने हो भने निश्चय नै। तर नेपाली जनता जो पीडित हुनुहुन्छ उहाँहरूलाई डिस्ट्रिब्युट गर्नको लागि, उहाँहरूलाई बचाउनको निम्ति पनि स्थानीय स्तरमा त्यहाँ जो हुनुहुन्छ, जोसँग छ बाँडेर खाउँ बाँडेर पिउँ भन्ने हिसाबमा जानुभयो भने सायद त्यो अलिकति सहज हुन्थ्यो होला।
यो चाहिँ स्थानीय स्तरबाट सबै नेपालीले गरिदिनु पर्ने सहयोगका रूपमा तपाईँले लिनुभयो। अन्य कस्ता किसिमका सहयोगहरू चाहिँ भइदिएदेखि अझ बढी सहज हुन्थ्यो, अझ बढी सरल रूपमा चाहिँ अब यस्ता किसिमका समस्याहरूमा पार पाइन सकिन्थ्यो?
हजुर, अब कतिपय ठाउँमा हामीले एकदमै करेक्ट इन्फर्मेसनको ल्याप्स छ, त्यहाँ ग्याप पाइरहेछौँ।
पाइँदैन हो,
जस्तै आफ्नो घरभित्र केही कोल्याप्स भयो भने त्यो घर हेर्दै हुन्थ्यो, खोज्दै हुन्थ्यो भनेर अनुमानकै भरमा हामीलाई इङ्गेज गराइदिँदाखेरि अनुमानमा हामी जान्छौँ, उता लाइभ भिक्टिम बचाउनु पर्ने मान्छे यता डेड भिक्टिम वा नभएको ठाउँमा चाहिँ हामी काट्ने छेड्ने उपकरण प्रयोग गरेर घन्टौँ बिताइरहेका हुन्छौँ। त्यसो हुँदा जो पीडित हुनुहुन्छ, जसको एक्चुअल छ र पोसिबिलिटी छ लाइभ भिक्टिम हुने, जीवित हुन सक्ने सम्भाव्यता छ, उहाँले हो पहिलो प्राथमिकता हामी त्यसमा नै दिन्छौँ।
पहिलो प्राथमिकता हो।
त्यसमा जाने समयलाई चाहिँ अरूहरूले चाहिँ मेरो घरमा छिरिदिनुहोस्, यहाँ गरिदिनुहोस् भन्दाखेरि त्यो गलत इन्फर्मेसनले चाहिँ अलिकति हामीलाई असहज स्थिति पैदा भएको छ। अन्य कुराहरू अब उहाँहरू पीडित हुनुहुन्छ, यहाँ जीवितको कुरा छ, जीवित हुइन्जेल मानिसहरूलाई जीवितको आफ्नै चाह हुन्छ, तर मृतक भइसकेपछि जब सब मानिसको घरमा जसको गुमेको छ सब प्राप्त नहुँदाखेरि त्यसको पीडा उहाँलाई मात्रै थाहा हुन्छ। उहाँको घरमा वर्षौँ दिनैभरि जबसम्म सब प्राप्त हुँदैन तबसम्म शोकको वातावरण हुन्छ, उहाँहरूलाई कुनै चाडपर्व कुनै खुसीको क्षण हुँदैन। तसर्थ सब पाउनु पनि ठुलो भाग्य हुन्छ त्यो बेलामा। तसर्थ हामीले पहिलो प्राथमिकता, हामीलाई निर्देशन भएअनुसार पहिलो प्राथमिकता लाइभ भिक्टिम, जीवित उद्धार र त्यस पश्चात सब केही समय ढिलो होला तर हामीले निकाल्छौँ, त्यसमा हामी लागि परिरहेछौँ।
अब अझै 2-4 दिन नै अब जीवितै उद्धारको लागि अझ पनि पहल कदमी त्यतापट्टि नै अलि बढी केन्द्रित हुन्छ होइन, सम्भाव्यता छ कि भन्ने हिसाबले
एकदमै हामीले यो विशेष गरी कुरिन्टारबाट परिचालन भएको सिएसआर स्क्वाडहरू जति छन् 20-25 ठाउँमा अहिले मोबिलाइज भएको छ भ्यालीभरि, सबैको पहिलो प्राथमिकता भनेको लाइभ भिक्टिम कहाँ हुनसक्छ, जीवित कहीँ हुनुहुन्छ कि हराइरहेका व्यक्ति भनेर खोज्ने पहिलो प्राथमिकता हो।
त्यो सम्भाव्यतामै अहिले तपाईँहरू खोजिरहनु भएको छ होइन, अहिलेसम्म आजको दिनसम्म?
हामी हजुर हरेक क्षण हामीले अब कतै सब भेटिहाल्यो भने हामी झिकेका छौँ, पहिलो प्राथमिकता हामीले जीवित उद्धारलाई नै दिएका छौँ, यो विशेष गरी सिएसएसआर स्क्वाडले।
यो दृश्य हामीले फेरि पनि प्रस्तुत गरेका छौँ, त्यो बेलाको अलिकति अनुभव सुनाइदिनुहोस् न।
हजुर, त्यस बेलामा हामीले डिआई हजुर हाम्रो डिआई सरहरू दुर्गा कुँवर सर, नारायण बाबु थापा सरहरू सँगै हुनुहुन्थ्यो।
खुसीले होइन, खुसीले तपाईँलाई। हजुर।
सरहरूले मलाई यति सपोर्ट गर्नुभयो। आइजी साहब त्यहीँ सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तज्यू सँगै हुनुहुन्थ्यो, उहाँहरूले मलाई यति बुस्टअप गर्नुभयो।
अब सबैजना आखिर यो मेरो एक्लो इफोर्ट होइन, एक्लो इफोर्टमा कुनै पनि उद्धार हुँदैन, यो सामूहिक इफोर्ट हो। सम्पूर्ण सशस्त्र प्रहरी बलको इकाइहरू परिचालन भएको थियो, सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरू त्यहाँ खटिनु भएको थियो। उहाँहरूको हौसला, उहाँहरू मेरो पछाडि हुनुहुन्छ है भन्ने मैले आश गरेर नै उहाँसँग विश्वस्त भएर नै म त्यहाँभित्र छिरेको थिएँ। यदि मेरो पछाडि केही भइहाल्यो भने मलाई तान्ने को छ भन्ने मलाई त्यो आश नभइदिएको भए, मसँग विश्वास कन्फिडेन्स नभइदिएको भए सायद यो धेरै जटिल हुन्थ्यो। सबैजना हुनुहुन्थ्यो त्यो बेलामा। अब उहाँहरूले मलाई उचाल्नु भयो। निकै नै मेरो लागि जीवनमै यो एकदमै अनौठो क्षण थियो। धेरै उद्धारहरू गरियो हामीले। नारायणगढ मुगलिन सडक खण्डको सडक दुर्घटनाहरूमा त्रिशुलीमा हामी फाल्यौँ, हामीले सेतीको खोजहरूमा हामी फाल्यौँ, फेवातालमा गयौँ, हामी भेरी नदीमा गयौँ, भोटेकोशीमा गएका छौँ। हाम्रो सशस्त्र प्रहरी बलका निकै तालिम प्राप्त दक्ष गोताखोरहरू पनि छन्, उहाँहरू धेरै ठाउँमा खटिनु भएको छ। सबै ठाउँमा तत्कालै रेस्पोन्स कहिले हुन्थ्यो कहिले हुँदैन थियो। तथापि यो अहिलेको अवस्थामा हामी जहाँ जहाँ जान्छौँ, हाम्रा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त सर हामी सँगसँगै हिँड्नु भएको छ, हामीलाई ढाडस दिनुभएको छ, भाइ गर, भाइ गर्ने बेला हो, भाइ तिमीहरूले गर्नुपर्छ, तिमीहरू आफ्नो व्यक्तिगत सुरक्षालाई पनि ख्याल राख, तिमीहरूको खानपिनको हामी व्यवस्था गर्छौँ, तिमीहरूको हरेक कुराहरू व्यवस्था गर्छौँ, तिमीहरू गर भनेर सरले सम्पूर्ण सिनियर अफिसर लेभलहरू, डिआइजी सरहरू, एआई सरहरू, एसएसपी एसपी सरहरू सबलाई परिचालन गर्नुभएको छ। उहाँहरू हामीसँगै हुनुहुन्छ, हाम्रो ब्याकअपमा हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ र सपोर्ट गरिराख्नुभएको छ। त्यसैको परिणामस्वरूप अहिले हामी यो सफलता प्राप्त भएको छ। अझै पनि धेरै गर्न बाँकी छ।
तपाईँ त्यो भित्र छिर्दाखेरि होइन, त्यहाँ भित्र त तपाईँ अगाडि छिर्नुभयो, त्यो छिर्दाखेरि डर लाग्छ कि लाग्दैन?
हजुर, कन्फाइन्ड स्पेस हो, अक्सिजनको कमी हुन्छ, लाइट हुँदैन त्यहाँ निकै हजार्ड्सहरू हेजमेटहरू झुन्डिरहेका हुन्छन्, सिसाहरू हुन्छ, हातहरू काटिरहेका हुन्छन्। त्यस्तो अवस्थामा डर लाग्नु स्वाभाविक हो, तथापि हाम्रो कर्तव्य हो। अहिले हामीले गर्न सक्यौँ, हामी दक्ष मान्छे, तालिम प्राप्त मान्छेले गर्न सक्यौँ भने अन्य यदि हामीले त्यहाँबाट निकालेको नतिजाले अन्य उद्धारकर्मीलाई पनि एक किसिमको हौसला प्राप्त हुन्छ, ओहो गर्न सकिने रहेछ है, नसकिने भन्ने केही पनि रहेनछ, नथिङ इम्पोसिबल भन्ने एउटा म्यासेज पनि जाने हुँदाखेरि हामी उत्साही हुन्छौँ। र हामीलाई जति उपकरणहरू प्राप्त भएको छ र तालिम जति पाएका छौँ त्यो सबैको औचित्य जब हामीले कसैलाई उद्धार गर्न सक्छौँ त्यस बेलामा पुष्टि हुन्छ, त्यसको हिसाब किताब बराबर हुन्छ। यदि हामीलाई करोडौँको उपकरण दिइन्छ र त्यो तालिममै मात्रै प्रयोग हुन्छ, कसैलाई उद्धारमा प्रयोग गरिँदैन भने त्यो उपकरणको उत्पादन हुनुको पनि कुनै अर्थ छैन। त्यसलाई हामीले रेस्क्यु फिल्डमा गएर रेस्क्यु गरेर कसैको जीवन बचाउन सक्यौँ भने त्यो जीवनसँग त्यसको मूल्य केही रहँदैन।
तालिमको समयमा हुँदाखेरि ती गरेका ज्ञान हासिल जति पनि गरिन्छ नि त्यसलाई व्यवहारमा लागू गराउन सक्ने अवस्था हो, यस्ता किसिमका आपत्ति विपदहरू नआउन् होइन, तर पनि त्यस्तो समयमा आफूले गर्न पाउनु भनेको गर्नु र त्यहाँबाट कोही व्यक्ति बस्नु भनेको धेरै ठुलो कुरा। हिजो पनि हामीले दृश्यमा देखिरहेका थियौँ कि तपाईँ सफल भइसकेपछि, तपाईँको टोली सफल भइसकेपछि उहाँलाई एम्बुलेन्समा राखेर हस्पिटल लग्यो होइन, नुवाकोटका 15 वर्षीय पेम्बा लामालाई। त्यसपछि आफ्नो घर थिचिएको छ, कति व्यक्तिहरू मरेका छन् होइन, त्यहाँनिर रहनुभएका व्यक्तिहरूले खुसी भएर ताली बजाउनु भयो होइन, एकजना व्यक्तिलाई बचाउन सफल भइयो भनेर।
हजुर हजुर, एकदमै मैले भने यो खासै हामीले यसलाई धेरै खुसी मनाइराख्नुपर्ने पनि त्यस्तो केही देख्दिनँ। हामीले धेरै कुराहरू मिस गरिरहेका छौँ। हामीसँग अझै धेरै ठुलो टिम हुने, धेरै लार्ज नम्बरमा चाहिँ रेस्क्युर हुने र अलिकति अत्याधुनिक डिभाइसेसहरू, अकस्टिक डिभाइसेसहरू, भिजुअल डिटेक्सन डिभाइसेसहरू हुने हो भने हामी धेरै अगाडि आउँथ्यौँ। हामीले अब हाम्रो झन्डै सशस्त्र प्रहरी बल 650को हाराहारीमा यो डिएम ट्रेन्ड म्यान पावर छ अहिले। र सशस्त्र प्रहरी बलको हरेक सप्रकहरू 15 दिनको रिफ्रेसमेन्ट ट्रेनिङ प्राप्त गर्नुभएको छ। उहाँहरूलाई सेफ्टी के हो, भल्नरेबिलिटी के हो, कहाँ रिस्क छ, हजार्ड्स के हो भन्ने बारेमा जानकारी दिएको छ र सरल खोज तथा उद्धार कसरी गर्ने भनेर सामान्य बेसिक तालिमदेखि लिएर यो 15 दिनको प्याकेजहरूमा पनि समेटिएको छ। त्यसो हुँदाखेरि हामीलाई दिएको तालिमहरू सफिसियन्ट छन्। अब यसमा पनि अझ यसको लेभल इन्क्रिज गर्नुपर्ने हुन्छ, त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, ट्रेनिङहरूमा मेन पावरमा इन्क्रिज गर्नुपर्ने हुन्छ। परेको बेलामा हामीलाई तत्कालै आफ्नो देशभित्र गर्न सक्नेमा फर्स्ट रेस्पोन्डर हामी हुन सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिलेसम्म खड्किएको भनौँ अथवा आफूले काम गर्दै गर्दा देखिएका अभावहरू होइन, ती चिजहरू भइदिएको भने अझ बढी राम्रो हुन्थ्यो, अझ बढी सजिलो हुन्थ्यो।
हजुर, तिनीहरू अभाव होइनन्, हाम्रो लेभलमा यति पनि ठिक छ, यो पनि ठिक छ, तर भइदियो भने अझ उत्कृष्ट र छिटो नतिजा आउँछ।
ठिक, सजिलो।
जस्तै 5 दिन कुर्नु पर्दैन, 120 घन्टा लाग्नु पर्दैन यसको लागि। हामीले यो कुराहरू 24 घन्टा 48 घन्टाभित्र रेस्क्यु गर्न सक्छौँ। जस्तै फरेनर टिमहरू आउनुहुन्छ, उहाँहरूले कति आफ्नो समय दिइराख्नु भएको छ, एकदमै लागि पर्नु भएको छ। यो इन्टरनेसनल ह्युम्यानिटीको कुराहरू पनि छ, यसमा सबैजना लागिराख्नु भएको छ।
यो कुराहरूमा फर्स्ट रेस्पोन्डर होइन एकदमै राम्रो छ।
उहाँहरूको कोअपरेसन चाहिँ कस्तो पाइरहनु भएको छ?
उहाँहरू जोइन्टली हामीसँग कति ठाउँमा काम गरिराख्नु भएको छ, एकदमै इफोर्ट दिएर काम भइरहेको छ। हामीसँग फ्रेन्च टिमले पनि अस्ति सयपत्री होटलमा हामीले रेस्क्यु गर्दाखेरि एडभाइसहरू हामीले उहाँहरूबाट लियौँ। फ्रेन्च टिमहरू त्यही होटलको मुनि हिल्टनभन्दा यतापट्टि रहेको होटलको मुनि हामीले पहिला पत्ता लगाएको ठाउँमा जान अप्ठ्यारो भएपछि हामीसँग अलिकति हेभी इक्विपमेन्ट भएको हुनाले लाइट इक्विपमेन्टहरूलाई हामीले त्यहाँनिर चाहिँ टर्किस टिमहरूलाई रिक्वेस्ट गऱ्यौँ। धेरै राम्रो सपोर्ट छ, उहाँहरूले पनि एकदमै रिस्क मोलेर पनि काम गरिराख्नु भएको छ। ठिक छ, यो एकदमै राम्रो कुरा पनि हो।
अब यसपछि कहाँ तपाईँ कहाँ जानुहुन्छ यसपछि?
कन्टिन्यू म अहिले त्यहीँ नै गएँ, जब त्यहाँ केही नभएपछि बल्ल म फ्री भएँ। म अहिले यतिखेर भयो, म बिहानदेखि त्यहीँ नै थिएँ र म सिधै हजुर अब यो खाना खाने कुरो यस्तै हो।
खाना खानु भएको छैन?
यदि त्यहाँ कुनै हुन सक्ने सम्भाव्यता रह्यो भने मैले गर्छु भनेर म बिहानदेखि नै त्यहाँ लागेको थिएँ। म छिरेँ, त्यहाँ हेरेँ, क्रलिङ गर्दै गएँ र त्यहाँ नभएपछि म बल्ल फ्री भएँ। र अब कुनै खबर यदि मलाई प्राप्त हुन्छ र अन्य ठाउँमा भने म तुरुन्त त्यस ठाउँमा मुभ हुन्छु। मेरो टिम सबै त्यहीँ काम गरिरहेकै छ, सबै ट्रेन्ड हुनुहुन्छ, उहाँहरू त्यहाँ इङ्गेज हुनुहुन्छ।
हजुर हजुर, हस्। यो महत्त्वपूर्ण समयमा तपाईँको एकदम अमूल्य समय हामीलाई दिनुभयो होइन, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको टिम सफल रहोस्, हामी धेरै शुभकामना दिन्छौँ र धेरै जीवनहरूलाई यसै गरी बचाउन फेरि पनि सफल रहनुहोस्।
हस्, धन्यवाद। तर म केही भन्न चाहन्छु, जुन डिजास्टरको समयमा यस्तो मेगा डिजास्टर हुन्छ, यस्तो समयमा चाहिँ मिडिया हाउसहरूको, मिडिया पर्सनहरूको एकदमै ठुलो उल्लेखनीय भूमिका मैले देखेँ।
हजुर।
मैले राति 10:30 बजे रेस्क्यु गर्दाखेरि त्यहाँ कोही हुनुहुन्न थियो, म एक्लै थिएँ। तर मलाई मिडियामा आउनु आवश्यक छैन। मैले भनेको चाहिँ रियालिटी के हो त्यो ग्राउन्डमा आओस्, बाहिर आओस्, देखियोस्, एक्सपोज होस्, जसले गर्दा लेसन लर्न होस्।
वास्तव।
भोलिका दिनहरूमा पूर्व तयारीका कुराहरूमा, प्रतिकार्यका कुराहरूमा के भइरहेछ भन्ने कुराहरू सारा जनताहरूले थाहा पाउनु आवश्यक छ। त्यसै गरी जनताहरूमा पनि धैर्यता अनि अलिकति इमान्दारिता, त्यही केही कहीँ कतै त्यस्तो भएको छ भने त्यसमा सच्याउने कुराहरू केही कसैले गरिरहेछ भने सम्पूर्णलाई कुनै कालो गोरो जात धर्म हिमाल पहाड तराई भनेर भेदभाव नगरिकन सबैलाई समान रूपले प्रायोरिटी बेसमा, विशेष गरी इक्विटी हेरेर, इक्वालिटी भन्दा इक्विटीमा जोड दिएर चाहिँ राहत वितरणदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ लो लेभलदेखि लिएर सम्पूर्ण एक एक नेपाली जनताले चाहिँ साथ दिएमा, हातमा हात मिलाएमा, एक एक आफूले खाने कुराहरू एक एक रूपमा, एक एक अंशको रूपमा बाँडेर खाएमा त्यो नै अहिलेको यो जटिल अवस्थामा चाहिँ काम लाग्छ। यहाँ अरू कुनै किसिमको त्यो चमत्कारिक हुनेवाला छैन, कुनै चमत्कार हुँदैन। चमत्कार त्यतिखेर हुन्छ जब हामी सब जुट्छौँ, सबैजनाले हातोमालो गरेर खाना नपाएकोलाई खाना दिने, बस्न नपाएकोलाई बस्न दिने भयो भने मात्रै सम्भव हुन्छ। हस्, धन्यवाद।